वक्ताहरू, त्यो पनि प्रखर अनि विद्वान वक्ताहरूले बोलिसकेपछि बाँकी कुरा छँदै छैन। तर पनि सबैले शैली चाहिँ अलि भिन्न भिन्न ढङ्गले बोल्ने हुन्छ। अब संक्षेपमा बोल्छु भन्दा अध्यक्षज्यूले मलाई होइन, साथीहरूले सबैको कुरा सुन्न चाहनुहुन्छ, अलिकति बोल्नुपर्छ भन्नुभएको छ। र अध्यक्षज्यूको निर्देशन अनुसार मैले पनि मेरै शैलीमा थोरै कुरा राख्छु। हाम्रो देशको राष्ट्रिय परिस्थिति, राजनीतिक परिस्थिति कस्तो छ भने एकातिर पाँच दलीय गठबन्धन विरुद्धमा 70 वर्षको नेपाली जनताको प्रयत्नलाई असफल पार्न रोक्नका निम्ति निर्माण गरेका हौँ। त्यस्तो पाँच दलीय गठबन्धनले अहिले सरकार सञ्चालन गरिराखेको छ र सबै उपलब्धिहरूलाई उल्टाउने प्रयत्न नेकपा एमालेको सरकार र त्यसका प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीजीको नेतृत्वमा जो भएको थियो त्यसलाई असफल बनाइएको छ। त्यहाँदेखि यता धेरै विकास निर्माण र राजनैतिक परिस्थितिमा पनि उलटफेर हुने परिकल्पना हामीले पनि गरेका थिएनौँ, तर जे कल्पना गरेका थियौँ त्यो चाहिँ साकार भएको छ। त्यो परिवर्तनलाई उल्टाउने प्रयत्नलाई रोक्ने त्यो। तर एकातिर हाम्रो आवश्यकता यस्तो छ, स्थानीय तहको निर्वाचनको समीक्षा गर्नुपर्नेछ, त्यसका उपलब्धि र कमजोरीहरूलाई केलाउनु पर्नेछ र सङ्घ र प्रदेशको निर्वाचनलाई अझै सशक्त उपलब्धिमूलक बनाउनु पर्नेछ। तर अर्कोतिर पार्टीभित्र हामीले नचाहँदा नचाहँदै पनि बडा दुःखपूर्ण ढङ्गले, बडा खेदजनक ढङ्गले विवादहरू पैदा भएको छ, विवादहरू जन्माइएको छ। र हामीले सुन्यौँ हिजोबाट काठमाडौँमा एउटा जनता समाजवादी पार्टीकै नाममा केन्द्रीय समितिको विस्तारित बैठक भनेर बैठक बोलाइयो। यो दुःखद कुरा हो, दुर्भाग्यपूर्ण कुरा हो। यतिखेर पार्टी एक ढिका भएर, एकजुट भएर सारा नेताहरूले आफ्नो राष्ट्रिय कर्तव्यलाई महसुस गरेर एकताबद्ध भएर अगाडि बढ्नुपर्ने, कुनै वाद विवाद, कुनै चाहिँ समस्या, कुनै चाहिँ असमझदारीका कुराहरू थिए भने पनि त्यसलाई चाहिँ 3 महिना थाती राखेर निर्वाचनमा उपलब्धि लिनका निम्ति अग्रसर हुनुपर्ने कुरा हो मेरो विचारमा। तर दुर्भाग्यपूर्ण ढङ्गले अब एउटा बैठकको नाम दिएर साथीभाइहरूलाई जम्मा गर्ने काम भएको छ। हरेकलाई फोन गरियो, अनुरोध गरियो, दबाब पनि दिइयो, अर्को पनि केही कुराहरू भयो होला। अनि साथीहरू पनि भ्रममा पर्नुभयो। कतिपय साथीहरूले मलाई सोध्नुभयो, होइन बैठक दुई ठाउँमा हुँदैछ अरे, काठमाडौँमा हुने बैठकमा जानु कि वीरगन्जमा हुने बैठकमा जानु भनेर मलाई सोध्नुभयो। अनि मैले भने बैठक त एकै ठाउँमा हुन्छ साथी, मैले बुझेको पद्धति, तौर तरिका, विधि विधान, प्रक्रियाले त बैठक एकै ठाउँमा हुन्छ, कसरी दुई ठाउँमा हुन्छ र? होइन होइन, काठमाडौँमा डाक्टर साहबले बोलाउनु भएको छ अरे बैठक, वीरगन्जमा फेरि चाहिँ पार्टीले बोलाएको छ अरे। अनि मैले ती साथीलाई भने, यो रामकृष्ण ढकाल र राजेश पायल राईको लाइभ कन्सर्ट हो, होइन, दुई ठाउँमा तीन ठाउँमा जति ठाउँमा आयोजना गरे पनि हुने, अनि त्यसपछि जसकोमा सुन्न गए पनि हुने। टिकट काट्नुपर्ने भए टिकट काटेर, काट्न नपर्ने भए फ्रीमा। राजेश पायल राईको सुन्न मन लाग्यो भने त्यहाँ जाने, रामकृष्ण ढकालको सुन्न मन लाग्यो भने त्यहाँ जाने। पार्टीको बैठक लाइभ कन्सर्ट हो, सुनाउनुहुन्छ अनि इच्छा लागेको ठाउँमा गएर चाहिँ सहभागी हुने, सुन्ने, त्यस्तो हुँदैन। पार्टीको बैठक भनिसकेपछि त्यसको बोलाउने एउटा विधि हुन्छ। कसले बोलाउने, कसरी बोलाउने, कहाँ बोलाउने, के का निम्ति बोलाउने, यो सबै चिज हुन्छ। अनि विधानमा त्यसको जुन व्यवस्था गरिएको छ त्योभन्दा बाहिर गएर कसैले चाहिँ बोलायो भने त्यो बैठक हुँदैन। त्यो त कि त अब त्यहाँ गायकहरूलाई बोलाएको हुनु पर्यो, लाइभ कन्सर्ट हुन्छ,